दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हेरेर बस्नुहुने सबै सबै दर्शक महानुभावहरूमा कार्यक्रम लाेक सुस्केराको यो नयाँ श्रृङ्खलामा लाेक सुस्केरा युनिटको तर्फबाट हामी हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। सदाका श्रृङ्खलामा जस्तै आज पनि कार्यक्रम सञ्चालक म अमित विश्वकर्मा, त्यसैगरी क्यामेराम्यानमा हुनुहुन्छ नमस्ते म्याग्दी डिजिटलका प्रोपाइटर कृष्णराज पौडेल, त्यसैगरी लाेक सुस्केराका अरू थुप्रै कलाकार साथीहरू आजको श्रृङ्खलामा पनि हामीसँग हुनुहुन्छ। बाँसुरी वादक अथवा आफैमा गायक पनि हुनुहुन्छ दिनेश पुन, त्यसैगरी मादलमा हुनुहुन्छ हाम्रो जितु गुरुङ लाेक सुस्केराकै कलाकार, त्यसैगरी अर्को कलाकार हुनुहुन्छ पदम विश्वकर्मा, त्यसैगरी हामीसँग हुनुहुन्छ लोक गायिका माया तिलिजा हुनुहुन्छ, त्यसैगरी हामीसँग चिना पुन हुनुहुन्छ लोक गायिका, त्यसैगरी प्रजु विश्वकर्मा अनि अमृता विश्वकर्मा हुनुहुन्छ लगायत थुप्रै साथीहरू आजको यो श्रृङ्खलामा पनि हामी यहाँहरूको साथमा छौँ। आजको श्रृङ्खलालाई प्रायोजन गरिदिनु भएको छ कार्यक्रम लाेक सुस्केराको आजको यो श्रृङ्खलालाई म्याग्दीको बेनी न्यु रोडमा रहेको कमल सुनचाँदी दोकानले हाम्रो यो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ। हामी कमल सुनचाँदी दोकानका प्रोपाइटर कमल विश्वकर्माप्रति एकदमै आभारी छौँ। आदरणीय दाजुले हामीलाई यो कार्यक्रम हेरिसके पछाडि हामीलाई हौसलाको लागि कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग पुर्याउँदै आजको श्रृङ्खलालाई प्रायोजन गरिदिनु भएको छ। तपाईँ पनि शुद्ध सुनबाट बनेका आकर्षक गरगहनाहरूको लागि कमल सुनचाँदी दोकान न्यु रोड बेनीमा सम्पर्क गर्न सक्नुहुन्छ। प्रोपाइटर कमल विश्वकर्मा दाजु हुनुहुन्छ। हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र थुप्रै थुप्रै दर्शक महानुभावहरूले हामीलाई अत्यन्तै माया गर्नुभएको छ, सहयोग पनि गर्दै आउनुभएको छ। सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आजको यो श्रृङ्खलामा म्याग्दीतिर निकै नै प्रचलित अत्यन्तै पुरानो यो भाका गाउँदैछौँ। पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार, यो गीत छ, अत्यन्तै पुरानो भाका हो। यो गीत सिर्जना गर्ने सर्जकप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। म्याग्दीका अग्रज कलाकारले यो गीतलाई सिर्जना गर्नुभयो। त्यही गीत आज हामी यहाँहरूको बीचमा गाउने जमर्को गर्दैछौँ। आदरणीय काजु शेरचनप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, यो गीतको सर्जकप्रति सम्मान गर्दै। अहिले भने हामी कार्यक्रमको सुरुवातमा पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार यो गीत गाउँछौँ, स्वीकार्नुहोस्।
पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार, यो निकै नै पुरानो भाका तपाईँको लागि प्रस्तुत गऱ्यौँ। र अब भने हामी अर्को एउटा पुरानो भाका यहाँहरूको लागि प्रस्तुत गर्छौँ। कार्यक्रम लाेक सुस्केरा हेरेर बस्नुहुने सबै सबै तपाईँ दर्शकको लागि। हे कुनै गल्ती गरेकै थिइन, भयो किन सम्पर्क बिना चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झलझलको। कुनै गल्ती गरेकै थिइन, भयो किन सम्पर्कै बिना चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झलझलको। भुमरीमा पारेर जानेको आउँछ झलझलको।
हे हुँदा पनि भेटाउने चाहना बनाउन के सकिन बहाना चोली मलमलको
भुमरीमा पारेर जानेको आउँछ झलझलको। थाहा छ तिमी अर्कैकी भाकी छौ सम्झनामा, सम्झनामा झन् धेरै आएकी छौ चोली मलमलको। भुमरीमा पारेर जानेको आउँछ झलझलको। भुमरीमा पारेर जानेको आउँछ झलझलको।
हे माया मार्न नसक्दा मैले नि नसम्झेको
दिन छैन कहिले नि चोली मलमलको।
हे म त सधैँ सम्झेर रोनी हो, तिमी भन्छौ बिर्सेनी हुने हो।
चोली मलमलको
हे भेट होला खै कतै भोलि मलाई देखे नहिँडेन भोलि चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। भेट होला खै कतै भोलि मलाई देखे नहिँडेन भोलि चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। पारेर जानेको आउँछ झल्को। भुमरीमा पारेर जानेको आउँछ झल्को। भुमरीमा पारेर जानेको आउँछ झल्को।
दर्शकवृन्द, यो मिठो दोहोरी भाकासँगै आजको लागि भने कार्यक्रम लाेक सुस्केराको हामी अन्ततर्फ आइसकेका छौँ र अब बिदा मागेर जानुपर्ने बेला पनि भइसकेको छ। कार्यक्रम हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छौँ। आगामी श्रृङ्खलाहरूमा अझ यस्तै मन छुने मार्मिक खालका भाकाहरू लिएर तपाईँको साथमा हामी उपस्थित हुने नै छौँ। हामीलाई कार्यक्रम हेरेर सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहुने सबै सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विशेषतः आजको हाम्रो श्रृङ्खलालाई प्रायोजन गरिदिनुहुने, हामीलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग पुर्याउने कमल सुनचाँदी दोकानका प्रोपाइटर कमल विश्वकर्माप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि अर्को कुनै एउटा नयाँ ठाउँमा नयाँ परिवेशमा गएर अत्यन्तै मन छुने मार्मिक भाका तपाईँको लागि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि।